हजारौंको बलिदानबाट स्थापना भएको गणतन्त्र किशोरावस्थामै थला पर्ने संकेतहरू देखिन थालेका छन्। कु गरेर शासन सत्ता आफ्नो हातमा लिएको भन्दै सडकमा आएका जनताको बलमा स्थापना भएको अहिलेको शासन व्यवस्थामाथि तिनै कु गर्नेहरू नै प्रश्न उठाउन थालेका छन्। उनीहरू प्रश्न मात्रै होइन, अब आफै सक्रिय शासन सत्तामा फर्किने चेष्टा पनि गरिरहेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले अब आफू सहेर बस्न सक्ने अवस्थामा नरहेको भन्दै अभिव्यक्ति दिएका छन्। उनले अभिव्यक्ति मात्रै दिएनन्, नागरिकहरूलाई आफ्नो अभियानमा साथ दिन आग्रह पनि गरे। र यही बीचमा अमेरिकाले सङ्घीयता कार्यान्वयनका लागि भन्दै दिँदै आएको बजेट कटौती गर्नु संयोग मात्रै होइन, अब देश कसरी अगाडि बढ्छ भन्ने प्रश्न पनि छाडेर गएको छ भन्ने टिप्पणी हुन थालेका छन्। प्रजातन्त्र दिवसका अवसरमा पूर्व राजा शाहले दिएको सन्देशले अहिले राजनैतिक धार पनि दुई कित्तामा विभाजित छन्। राजावादी पार्टीहरू निरन्तर छलफलमा व्यस्त छन्। राजाको सन्देशलाई सन्देशका रूपमा मात्रै नलिन चेतावनी दिइरहेका छन्। यति मात्रै होइन, राप्रपाले त देशव्यापी कार्यक्रमको पनि तयारी गरिरहेको छ। यता गणतन्त्रवादी भनिने प्रमुख दलहरू भने आत्मरतिमा रमाउने सुविधा पूर्व राजालाई पनि हुन्छ भनेर कुरा काटिरहेका छन्। यसअघि पूर्व राजाको कुनै सन्देश आउँदा अरिङ्गाल झैँ हप्तौंसम्म लखेट्ने परिपाटी भने अहिले शीर्ष नेताहरूमा देखिएको छैन। उता डोनाल्ड ट्रम्प अमेरिकी राष्ट्रपतिमा निर्वाचित भएर आएपछि नेपालले पाउँदै आएको अनुदान सहयोग रोकिएको छ। निकै चर्चा र विवादमा रहेको एमसीसीदेखि संघीयता कार्यान्वयनका लागि भन्दै आउने गरेको अर्बौं बजेटसम्म कटौती भएको छ। यति मात्रै होइन, ट्रम्पले फ्रड गरेर अमेरिकी जनताको रकम नेपालमा खर्च भयो भनेर सार्वजनिक अभिव्यक्ति पनि दिन भ्याइसकेका छन्। प्रजातन्त्र दिवसका अवसरमा पूर्व राजाले दिएको सन्देश र पछिल्लो समय अमेरिकी राष्ट्रपतिमा निर्वाचित भएका डोनाल्ड ट्रम्पले अनुदान रकम रोक्का गर्नुको सन्देश भनेको सच्चिन समय कम छ, सच्चिएर अगाडि बढ भने बढ, होइन भने आगामी परिणाम हेरेर बस भन्ने नै हो। अब हाम्रा राजनैतिक दल र हाम्रा राजनैतिक दलका शीर्ष नेताहरू सच्चिनै पर्छ। यदि समयमै सच्चिन सकेनन् भने सकिने बाटो बाहेक अरू केही देखिन्न। नमस्कार, न्युज इन नेपालको हट न्युज एक्सप्रेसमा तपाईँलाई स्वागत छ। म पंकज चिन्तन। हट न्युज एक्सप्रेसमा आज हामीसँग छन् पूर्व राजाको अभिव्यक्तिको चौतर्फी चर्चा। अब कसलाई अप्ठ्यारो पर्छ? ट्रम्पले नेपालको बारेमा के भने? के एमसीसी कहिल्यै नआउने गरी बन्द भएको हो? नेकपा यसमा माधव नेपाल र झलनाथ खनालको दूरी बढ्दै लगायतका प्रसङ्ग आज हामी प्रस्तुत गर्नेछौँ। सुरुमा पूर्व राजाको सन्देशले ल्याएको हलचलका कुरा जोडौँ। पूर्व राजा ज्ञानेन्द्र शाहले कु गरेपछि रिसाएका जनता राजतन्त्र निरङ्कुश हुँदै गयो भनेर सडकमा उत्रिए। त्यसैको परिणाम हो गणतन्त्र। जनआन्दोलनले नै स्थापना गरेको गणतन्त्र अहिले किशोरावस्था पार गर्नै लागेको छ। राजा वीरेन्द्रको वंशनाश भएपछि शासन सत्तामा आएका राजा ज्ञानेन्द्र नै नेपाली इतिहासमा अन्तिम राजा हुन् भनेर लेखिएको पनि छ। तर उनै पूर्व राजाले प्रजातन्त्र दिवसको अवसरमा दिएको एक भिडियो सन्देशले राजनैतिक वृत्तमा हलचल नै मचिएको छ। राजावादीहरू सन्देशबाट आशावादी हुँदै देश दौडाको अभियानमा पनि हिँड्न थालेका छन्। यो रिपोर्ट।
75औं प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको भिडियो सन्देशले अहिले राजनीतिक वृत्तमा चर्चा पाएको छ। करिब 10 मिनटको भिडियोमा पूर्व राजाले दिएको सन्देशले अहिले दलहरू पक्ष विपक्षमा प्रतिक्रिया जनाउन थालेका छन्। खास गरी राजावादीहरू अहिले उत्साहित देखिँदा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि एक ठाउँमा उभिएका तत्कालीन 7 राजनीतिक दल र विद्रोही नेकपा माओवादीले भने आपत्ति जनाएका छन्। पूर्व राजाले राष्ट्र जोगाई र राष्ट्रियता कायम राख्न साथ दिन देशवासीको नाममा आह्वान गरेका थिए। पछिल्लो समय परम्परागत राजनीतिक सरकारप्रति आम नागरिकमा बढ्दै गएको चरम निराशाको चित्रण गर्दै ज्ञानेन्द्रले शाही कालकै झल्को दिने गरी वक्तव्य निकालेपछि गणतन्त्र पक्षधर नेताहरूले आक्रोश पोखेका हुन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पूर्व राजालाई उचालेर राजनीतिक परिवर्तन मास्न खोजेको आरोप लगाएका छन्। बुधबार कपिलवस्तु पुगेका महासचिव पोखरेलले 2062-63को जनआन्दोलनबाट राजसंस्था हटाएर राजनीतिक आन्दोलन सफल भए पनि आजभोलि फेरि पञ्चायती भूत सलबलाउन थालेको बताएका छन्। यस्तै नेपाली कंग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले ज्ञानेन्द्रको वक्तव्यलाई महत्व दिन आवश्यक नभएको बताएका छन्। तत्कालीन समयमा विद्रोही माओवादीलाई शान्तिपूर्ण राजनीतिको मूलधारमा ल्याउन समेत महत्वपूर्ण भूमिका खेलेका सिटौलाले संघीय लोकतान्त्रिक गणतन्त्रको विकल्प अन्य व्यवस्था हुनै नसक्ने स्पष्ट पारेका छन्। यता माओवादी केन्द्रका महासचिव तथा पूर्व मन्त्री देव गुरुङले 250 वर्ष शासन गरेको राजाले अब देश बचाउँछु भन्ने कुनै आधार नभएको प्रतिक्रिया दिएका छन्। जनताको मुख बन्द गरेर राष्ट्रियता बलियो नहुनेतर्फ उनले ज्ञानेन्द्रको ध्यानाकर्षण समेत गराएका छन्। तर राजतन्त्र पक्षधर नेताहरूले भने ज्ञानेन्द्रको वक्तव्यलाई सबै दलहरूले स्वागत गर्नुपर्ने धारणा राखेका छन्। गणतन्त्र स्थापना भएको 20 वर्षमा राष्ट्रियता, भौगोलिक अखण्डता, आर्थिक, सामाजिक, राजनीतिक तथा सांस्कृतिक अवस्था निकै कमजोर भएको आरोप लगाउँदै उनीहरूले अभिभावकका रूपमा राज संस्था अपरिहार्य भएको बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले ज्ञानेन्द्रको वक्तव्य सकारात्मक भएको जिकिर गरेका छन्। राजा र माओवादी सबै अट्ने गरी नवीन समझदारी गर्न उनको वक्तव्यलाई गम्भीरतापूर्वक लिन लिङ्गदेनले आग्रह गरेका छन्। राज संस्था पुनर्स्थापना गर्न आफ्नो पार्टी देशैभरि भण्डाफोर अभियानमा रहेको र ज्ञानेन्द्रको वक्तव्यलाई आत्मसात गर्दै आन्दोलनलाई थप सशक्त बनाउने उनले घोषणा गरेका छन्। शाहीकालका गृहमन्त्री रहेका तथा राप्रपा नेपालका अध्यक्ष कमल थापाले पनि ज्ञानेन्द्रको वक्तव्य सकारात्मक भएको टिप्पणी गरेका छन्। विगत 18 वर्षको राजनीतिक घटनाक्रम र अभ्यासबाट पाठ सिकेर राजा र जनता मिलेर जाने राजनीतिक प्रणाली विकास गर्नेतर्फ राजनीतिक दलहरूले सकारात्मक रूपमा सोच्नु उपयुक्त हुने थापाको भनाइ छ।
यो सङ्कटबाट देशलाई मुक्त तुल्याउनको निमित्त राजाबाट इतिहासका विभिन्न कालखण्डहरूको संस्मरण गर्दै फेरि एकपटक राजा र जनता मिलेर राजा र जनताको साझेदारीमा देशलाई बचाउने र देशलाई बनाउने आह्वान भएको छ। राजाको यो सदाशयतालाई कहीँ कतैबाट कसैले पनि नकारात्मक रूपमा लिनुपर्ने जरुरी छैन। राजाको यो सद्भावलाई कसैले पनि कमजोरीको रूपमा लिएर यसका बारेमा नकारात्मक टीका टिप्पणी गर्नुपर्ने आवश्यकता छैन। म खास गरी प्रमुख राजनैतिक दलहरूलाई निवेदन गर्न चाहन्छु, राजाको प्रजातन्त्र दिवसको सन्देश प्रजातन्त्रका विरुद्धमा होइन, राजनैतिक दलका विरुद्धमा होइन, नेताहरूका विरुद्धमा पनि होइन। राजाको चिन्ता र चासो देश र जनताको अवस्थाप्रति हो र यो अवस्थाबाट मुक्तिको निमित्त राजाले कुनै आफ्नो निजी स्वार्थको वकालत गर्नुभएको छैन। राजाको यति मात्र चाहना रहेको छ कि देश र जनतालाई बचाउन फेरि एकपटक राजा र जनताको बीचमा साझेदारीको आवश्यकता छ। राजाको यो आह्वानलाई राष्ट्रिय मेलमिलापको प्रस्तावको रूपमा ग्रहण गर्नको निमित्त म राजनीतिक दलहरूलाई आग्रह गर्न चाहन्छु। राजाले फेरि निरङ्कुश व्यवस्था स्थापना गर्ने वा फेरि केवल राज संस्थालाई पुनर्स्थापना गर्ने चाहना व्यक्त भएको छैन। राजाको चाहना म फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु कि देशलाई बचाउन र बनाउनको निमित्त फेरि एकपटक राजा र जनता मिलेर सहकार्य गरेर अगाडि बढौँ। यसलाई राष्ट्रिय मेलमिलापको राजाको प्रस्तावको रूपमा ग्रहण गरेर सबै नेपाली अटाउने राजनैतिक प्रणाली विकास गर्नेतर्फ ध्यान दिनको निमित्त म सबै राजनैतिक दलहरूलाई आग्रह गर्न चाहन्छु। साथै राजाले प्रजातन्त्र दिवसको आफ्नो सन्देशमा राजा र जनता बीचको यो साझेदारी निर्माणमा सहयोग गर्नको निमित्त आम जनतालाई आह्वान गरिबक्सेको छ। म राप्रपा नेपालको तर्फबाट राजाको उक्त सन्देश र उक्त आह्वानलाई सकारात्मक रूपमा ग्रहण गर्दै राजा र जनताको बीचको साझेदारी, राष्ट्रिय मेलमिलापको यो राजाको आह्वानलाई साकार पार्नको निमित्त राप्रपा नेपालले मन, वचन र कर्मले आफ्नो प्रतिबद्धता जनाउने कुरा म निवेदन गर्न चाहन्छु। र यसका निमित्त आगामी दिनमा राप्रपा नेपालले उपयुक्त कार्यक्रमहरू तयार गरी यो सन्देशलाई जनताको माझमा पुर्याउने र राजा र जनताको साझेदारी निर्माणको निमित्त सशक्त जनदबाब सिर्जना गर्नको निमित्त प्रयास गर्ने कुरा आज यो प्रजातन्त्र दिवसका दिन म निवेदन गर्न चाहन्छु। अब अन्तमा म यो अत्यन्तै महत्त्वपूर्ण र सान्दर्भिक कार्यक्रमको आयोजना गर्नुभएकोमा राप्रपा नेपाल राजनीतिक विभागका सम्पूर्ण साथीहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। राजनीतिक विभागले निरन्तर रूपमा देखाएको क्रियाशीलताको प्रशंसा गर्न चाहन्छु र भविष्यमा पनि काठमाडौँ लगायत देशका अन्य भागहरूमा समेत राजनीतिक विभागको गतिविधि कायम हुन सकोस् भन्ने शुभकामना समेत व्यक्त गर्न चाहन्छु। राजनीतिक विभागलाई सहयोग पुर्याउने सचिवालय लगायत अन्य सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु।
2061 साल माघ 19 गते ज्ञानेन्द्रले राजनीतिक दलहरूमाथि प्रतिबन्ध लगाउँदै आफ्नै नेतृत्वमा शासन चलाएका थिए। ज्ञानेन्द्रको निरङ्कुश कदमबाट आक्रोशित तत्कालीन संसदीय सात दल र विद्रोही माओवादी बीच 2062 साल मङ्सिर 7 गते 12 बुँदे दिल्ली सम्झौता भएको थियो। सोही सहमतिको जगमा 2062-63 सालमा भएको 19 दिने जनआन्दोलनले 240 वर्ष लामो राजतन्त्र ढालेको थियो। राजगद्दी त्यागेपछि लामो समय मौन रहेका उनले पछिल्लो केही वर्ष यता भिडियो वक्तव्य मार्फत दलहरूमाथि खबरदारी गर्दै आइरहेका छन्। ज्ञानेन्द्रको पछिल्लो अभिव्यक्ति अहिलेसम्मकै कडा रूपमा आएको विभिन्न कोणबाट विश्लेषण हुन थालेको छ। उनको वक्तव्यबाजीलाई लिएर राजनीतिक वृत्तमा निकै हलचल मचिएको छ।
अब प्रसङ्ग नेकपा यसको। अपमान भयो भन्दै नेकपा एमालेबाट विद्रोह गरेर नेकपा एकीकृत समाजवादी पार्टी निर्माण गरेका माधव कुमार नेपाल र उनलाई साथ दिएका झलनाथ खनाल अहिले एक अर्काको अपमानमा पर्न थालेका छन्। पार्टीको अध्यक्ष रहेका नेपाल र सम्मानित नेताको रूपमा रहेका खनाल एक अर्काका काम कारबाही कार्यशैलीप्रति असन्तुष्ट देखिन थालेका हुन्। भित्रभित्रै यो विवादले उग्र रूप लिएको र जुनसुकै बेला पनि पार्टी विभाजन हुन सक्ने विश्लेषण पनि हुन थालेका छन्। नेकपा एमालेबाट विद्रोह गरेर बनेको नेकपा एकीकृत समाजवादी नेकपा यसभित्र अहिले विवाद बढ्दै गएको छ। आन्तरिक रूपमा लगभग छिन्न भिन्नको अवस्थामा पुगेको नेकपा यसका शीर्ष नेताहरू नै दुईतिर मोडिएका छन्। अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनाल दुवै पार्टीको शीर्ष नेतृत्वमा रहेर पनि विधि, प्रक्रिया र कार्यशैलीलाई लिएर एक अर्काप्रति असन्तुष्ट र असहमत देखिन थालेका हुन्। गत असारमा सम्पन्न दशौं राष्ट्रिय महाधिवेशन र त्यस क्रममा नेतृत्व चयन गर्न अपनाइएको विधि र पद्धतिबाट सुरु भएको नेपाल खनाल बीचको असन्तुष्टि अहिले 8 महिना बित्न लाग्दा समेत साम्य हुन सकेको छैन। दशौं महाधिवेशनमा सर्वसम्मत केन्द्रीय नेतृत्व चयन गर्नुपर्ने पक्षमा अध्यक्ष नेपाल उभिएका थिए भने खनाल सर्वसम्मत भएका अध्यक्ष, महासचिव र सम्मानित नेता बाहेक अरू पदाधिकारी र केन्द्रीय सदस्य प्रतिस्पर्धाबाट चयन गर्नुपर्ने पक्षमा थिए। तर महाधिवेशन हलको म्यान्डेट विपरीत लामो समयपछि नेताहरूको तजबिजीमा 344 सदस्यीय केन्द्रीय कमिटी घोषणा गरियो। तसबीचमा घोषणा गरिएका केन्द्रीय सदस्यहरू मार्फत बाँकी पदाधिकारी र पोलिट ब्युरो चयन भएको थियो। त्यसैबेला यो प्रक्रियाप्रति खनालसहित जीवनराम श्रेष्ठ, रामकुमारी झाँक्री, किसान श्रेष्ठ, प्रेम आले लगायतका नेताहरूले सार्वजनिक रूपमै असन्तुष्टि जनाएका थिए। यही असन्तुष्टि सम्बोधन नहुँदा श्रेष्ठ र आले लगायतका नेताहरू पार्टीमा निष्क्रिय जस्तै बनेका छन्। दशौं महाधिवेशनपछिको दोस्रो केन्द्रीय कमिटी बैठक अघि मंगलबार र बुधबार बसेको स्थायी कमिटी बैठक र पोलिट ब्युरो बैठकमा समेत नेता खनाल र अध्यक्ष नेपाल बीचको सम्बन्ध सुमधुर बन्न नसकेको बैठकमा सहभागी नेताहरू बताउँछन्। पार्टीको स्थायी कमिटी र पोलिट ब्युरो बैठकमा नेता खनालले अध्यक्ष लगायत केही नेताको कार्यशैलीप्रति लिखित रूपमै असन्तुष्टि जनाउँदा अध्यक्ष नेपालले पनि खनालप्रति असन्तुष्टि आफ्नो दस्तावेजमै समेटेका छन्। नेकपा यसमा दशौं महाधिवेशन नेता नेपाल र खनालसहित महासचिव घनश्याम भुसाल समूहको गुटको रूपमा विकसित भएको सो पार्टीका नेता कार्यकर्ताहरूको भनाइ छ। शुक्रबारबाट बस्ने केन्द्रीय कमिटी बैठक अघि बसेको स्थायी कमिटी र पोलिट ब्युरो बैठकबाट पारित अध्यक्ष नेपालको राजनैतिक प्रतिवेदनमै पार्टीमा अनुशासनहीन र अराजक प्रवृत्ति देखिएको उल्लेख गरिएको छ। नेता नेपालले त्यति मात्रै होइन, पार्टी निर्णयको उपहास गर्दै जथाभावी बोल्ने लेख्ने प्रवृत्ति देखिएको भन्दै खनाल सहितको समूहप्रति कटाक्ष गरेका छन्। पछिल्लो पटक जारी भएको पार्टीको चौथो अपानीमा भ्रातृ सङ्गठन रासोबियो र युवा सङ्घका अध्यक्षको जिम्मेवारी खोसेपछि नेता खनाल र भुसाल पक्षधरले सार्वजनिक रूपमै असन्तुष्टि जनाइरहेका छन्। अध्यक्ष नेपालले आफ्नो दस्तावेजमै अनुशासनको विषयलाई लिएर यस्तो टिप्पणी गरेका बेला सम्मानित नेता खनालले पनि नेपाललाई काउन्टर दिँदै पार्टीमा टीके प्रवृत्ति मौलाएको भन्दै यसरी पार्टी र सङ्गठन नचल्ने बताएका छन्। बुधबारको स्थायी कमिटीमा खनालले लिखित रूपमै गलत निर्णय सच्याउँ, पार्टीलाई एकताबद्ध बनाएर अघि बढौँ, पार्टीमा टीके प्रथा, ठाडो बर्खास्ती र नियुक्ति, मन नपरेकालाई हटाउने र परेकालाई ठाडै नियुक्ति गर्ने, भइरहेका कमिटी विघटन गर्ने, उनीहरूका आफ्ना सम्मेलन र अधिवेशन गर्न नदिने तरिका भनेको गुटबन्दीपूर्ण, विभाजनकारी र विघटनकारी तरिका मौलाएको छ भनेर राखेका छन्। उनले पार्टीमा अहिले अपनाइएको तौर तरिकालाई निरङ्कुश र नोकरशाहीको संज्ञा दिँदै यस्तो तरिका स्वीकार्य नहुने चेतावनी पनि दिएका छन्। हट न्युज एक्सप्रेसमा अब एमसीसीका कुरा। एमसीसी भन्ने बित्तिकै कुनै समय सडकदेखि सदनसम्म यसको पक्ष र विपक्षमा निकै चर्का नारा लागे। अन्तत 12 बुँदे व्याख्यात्मक टिप्पणी गर्दै सबै दलहरू एमसीसी पास गराउन सहमत भए र सडकको नारा पनि बिस्तारै मधुरो सुनिँदै गयो। तर अहिले भने अमेरिकी अनुदान सहायता र नेपाल सरकारको बजेट समेत गरी झन्डै 1 खर्ब रुपियाँ बराबरको यो Millennium Challenge Corporation Compact MCC सम्झौता कार्यान्वयन तत्कालका लागि रोकिएको छ। थ्रेसहोल्ड कार्यक्रममा छनौट भएको 10 वर्षसम्म चर्को विवाद झेल्दै 2078 फागुन 15 गते नेपालको संसदबाट सम्झौता पास भएको थियो। त्यसको 6 महिनापछि 2080 भदौ 13 देखि नेपालमा एमसीसी कम्प्याक्ट सम्झौता अन्तर्गतका परियोजना कार्यान्वयन चरण इन्ट्री इन्टु फोर्स EIF सुरु भएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले तत्कालका लागि सबै अनुदान सहयोगहरू रोक्ने घोषणा गरेसँगै अब प्रश्न उठेको छ के एमसीसी सम्झौता पनि सधैँका लागि बन्द भएको हो त? यही प्रश्नको जवाब समेटिएको यो रिपोर्ट अबको पालोमा। अमेरिकाले नेपाललाई ऊर्जा प्रसारण र सडक यातायात पूर्वाधार विकास गर्न अहिलेसम्मकै ठूलो धनराशिको अनुदान दिएको बढीमा 130 किलोमिटर रणनैतिक सडक अत्याधुनिकीकरण गर्न भन्दै अमेरिका र नेपालबीच 2074 भदौ 29 गते सम्झौतामा हस्ताक्षर भएको थियो। नेपालमा एमसीसी परियोजना कार्यान्वयन गर्न अमेरिकाले 50 करोड र नेपाल सरकारले 13 करोड अमेरिकी डलर बेहोर्ने सुरु सम्झौतामा उल्लेख थियो। तर पछि 2080 जेठमा अमेरिकी दबावमै नेपालले एमसीसी मुख्यालयसँग पूरक सम्झौता गरी थप 6 करोड 70 लाख डलर लागत बेहोरेको थियो। यसरी एमसीसीमा नेपाल सरकारबाट 19 करोड 70 लाख अमेरिकी डलर दायित्व स्वीकार्ने सम्झौता भइसकेको छ। एमसीसी मुख्यालयले पनि गएको पुसमा यो कार्यक्रममा थप 5 करोड डलर अनुदान दिने भनेको थियो। यो समेत हिसाब गर्दा एमसीसी कार्यक्रमको कुल लागत 74 करोड 70 लाख अमेरिकी डलर अर्थात् अहिलेको विनिमय दर अनुसार 1 खर्ब 3 अर्ब 83 करोड भन्दा बढी रुपियाँ हो। यति धेरै लागतको यो कार्यक्रम अघि बढाउने नबढाउने बारेमा नेपालमा यसअघि निकै चर्को विवाद भएको थियो।
एमसीसीलाई लिएर नेपालको राजनीति र कूटनीति नै ध्रुवीकरण भएको थियो। बल्ल तल्ल सम्झौता अनुमोदन गराएर नेपालले पूर्वाधार निर्माणका काम अघि बढाउँदै गर्दा अहिले अमेरिका नै एमसीसीको तगारो बनेको छ। डोनाल्ड ट्रम्प राष्ट्रपतिमा निर्वाचित भएसँगै कम्तीमा 90 दिनका लागि एमसीसी फन्डबाट भुक्तानी हुने सबै कार्यक्रम बन्द भएका छन्। सम्झौता कार्यान्वयनको 5 वर्षीय अवधि सकिन अब 3 वर्ष 6 महिना मात्रै बाँकी छ। जग्गा अधिग्रहण, ठेक्का पारदर्शिता लगायतका समस्याका कारण निर्धारित समयावधि उपयोग गर्न चुकिरहेको एमसीसी नेपाललाई पछिल्लो अमेरिकी कदमले बलियो झट्का दिनेछ। अर्थ मन्त्रालयले एउटा सूचना नै जारी गरेपछि अहिले एक खेमाले अब सधैँका लागि एमसीसी रोकिएको दावी गर्न थालेका छन्। एमसीसी पक्षधर र विपक्षी दुवै खेमाहरूले टिकटक र फेसबुक लगायत सामाजिक सञ्जालबाट आआफ्ना आकलन सुनाइरहेका छन्। तर यथार्थमा त्यस्तो होइन। अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा जारी कार्यकारी आदेशको मर्म नबुझेकाहरूले यो हल्ला फैलाएका हुन्, जुन हल्ला त्यतिबेला एमसीसी पारित हुने बित्तिकै अमेरिकी सेना नेपाल आउँछ भनेर फैलाइएका थिए। अमेरिकाले दिने गरेको वैदेशिक सहायतालाई तत्काल स्थगन गर्ने गरी 20 जनवरीमा ट्रम्पले हस्ताक्षर गरेको उक्त कार्यकारी आदेशको शीर्षक संयुक्त राज्य अमेरिकाको वैदेशिक सहायताको पुनर्मूल्याङ्कन र पुनर्संरचना हो। एमसीसी सधैँका लागि रोकिएको हो या होइन भन्ने बुझ्न ट्रम्पद्वारा जारी कार्यकारी आदेशको खण्ड 4 नियाल्नुपर्ने हुन्छ। त्यहाँ अमेरिकी वैदेशिक विकास सहायताको कार्यक्रम अन्तर्गत दक्षता र स्थिरता मूल्याङ्कनका लागि 90 दिनको स्थगन भनेर उल्लेख गरिएको छ। संयुक्त राज्य अमेरिकाको विदेश विकास सहायता कार्यक्रमहरूको लागि तुरुन्तै नयाँ दायित्व र विकास सहायता कोषको रकम वितरण रोक्न ट्रम्पले सम्बन्धित निकायका प्रमुखलाई आदेश दिएका हुन्। विदेशी मुलुकमा दिइने र गैर सरकारी संस्था, अन्तर्राष्ट्रिय संस्था र ठेकेदारको कार्यक्रम समीक्षा 90 दिनभित्र गर्ने आदेशमा उल्लेख छ। कार्यकारी आदेश अध्ययन गर्दा सामान्य अङ्ग्रेजी जान्ने जो कोहीले पनि अमेरिकी एमसीसी सम्झौता सधैँका लागि रोकिएको होइन भनी थाहा पाउँछन्। राष्ट्रपतिमा निर्वाचित डोनाल्ड ट्रम्पले आफ्नो दक्षिणपन्थी राष्ट्रवादी रुझान बमोजिम वैदेशिक नीति अख्तियार गर्न थालेको र सोही अनुसार मुलुकको डलर कूटनीतिलाई ढाल्न 90 दिनका लागि सहायता स्थगन गरेका हुन्। ट्रम्पकै कार्यकारी आदेशमा उल्लेख भएअनुसार जनवरी 20बाट 90 दिनभित्रै ट्रम्पले अमेरिकी वैदेशिक सहायताको पुनर्मूल्याङ्कन र पुनर्संरचना गरिसक्नुपर्नेछ, अन्यथा विदेश सम्बन्धमा आर्थिक कूटनीति कमजोर बन्नेछ र विपक्षी सामु ट्रम्प रक्षात्मक बन्नुपर्नेछ। त्यसैले नेपालको अर्थ मन्त्रालयले पनि एमसीसी फन्डबाट भुक्तानी हुने क्रियाकलाप 90 दिनका लागि रोकिएको जनाएको छ। स्रोत अभाव झेलिरहेको सरकारलाई ट्रम्पले लिएको 90 दिनसम्म एमसीसी फन्ड रकम पठाइरहनु पर्ने बाध्यता भने हुने छैन। देउबाको भ्रमण स्थगित भएपछि मेडिकल व्यवसायी दुर्गा प्रसाईले सामाजिक सञ्जालबाट कटाक्ष गरेका छन्। उनले लेखेका छन्, हा हा, देख्यौ होइन तिम्रो हैसियत, देउबाजी थाहा पाउनुभयो होइन आफ्नो असलियत। मुख्यमन्त्री योगी आदित्यनाथसम्मले भेट नदिने पक्का भएपछि भारत भ्रमण रद्द। योगीजी, मोदीजीले अब तपाईहरूलाई गिन्तीमा राख्न छोडिसक्नुभयो। कसका कारण, कुन कर्मका कारण थाहा भयो होला नि। तपाईहरूलाई निकट भविष्यमा सुडान, हाइटीका नेताहरूले पनि भेट नदिने पक्का छ। देशको गरिमा बचाउने हो भने आउनु सबै मिलेर संवैधानिक राज संस्थाको पक्षमा लागौं, नेपाललाई नेपाल जस्तै बनाऊ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाको भारत भ्रमण स्थगित भएपछि अहिले विभिन्न टीका टिप्पणी हुन थालेका छन्। सभापति देउबा आज प्रयागराज जाने कार्यक्रम थियो। त्यहाँ गएर उनी एउटा कार्यक्रममा सहभागी हुने कार्यक्रम थियो। त्यसपछि उनले प्रधानमन्त्री नरेन्द्र मोदी, विदेश मन्त्री एस जयशङ्कर लगायतसँग भेटवार्ता गर्ने पनि अनौपचारिक रूपमा कुराकानी भइरहेको थियो। तर भारतका शीर्ष नेताहरूले भेट दिने अवस्था नदेखेपछि देउबाको भ्रमण अकस्मात स्थगित भएको बताइएको छ। केबलकार निर्माणको विषयलाई लिएर यसअघि प्रहरी र स्थानीय बीचको झडपमा गोली नै चलाउनु परेको घटना अहिले फेरि दोहोरिएको छ। कुरा हो ताप्लेजुङको। पाथिभारामा केबलकार निर्माणलाई लिएर ताप्लेजुङमा बिहिबार फेरि झडप भएको हो। आन्दोलित समूह र प्रहरी बीच केबलकारको बेस स्टेसन निर्माण स्थल काफ्लेपाटीमा झडप भएको हो। नो केबलकार समूह र सुरक्षार्थ तैनात प्रहरीबीच झडप भएको बताइएको छ। प्रदर्शनकारीले ढुङ्गामुढा हानेपछि स्थिति नियन्त्रणमा लिन सुरक्षाकर्मीले 7 सेल अश्रु ग्यास प्रहार गरेका छन्। जिल्ला प्रहरी कार्यालय ताप्लेजुङका अनुसार सशस्त्र प्रहरीका 11 जना र प्रदर्शनकारीतर्फ 1 जनासहित 12 जना घाइते भएका छन्।
तेरिको ढुङ्गा नहान्नु भनेको यार, यसरी लुक्नुपर्छ ढुङ्गा हान्यो भने। ढुङ्गा नहानौँ न यार, कस्तो यार गयो। हेट। उ हेर्नु त, ग्यासहरू हान्नु थाल्यो। उयो के ग्यास हो, पड्किँदैन। दर्शक पनि हेर्नुहोस्, यस्तो चाहिँ के ग्यासहरू हान्नु थाल्यो। हान्यो ओइ। ओइ, हान्यो, हान्यो। हान्यो, गयो, ओइ, ओइ। ए, चढ्नु, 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 चढ्नु। आम्मामामामा, कस्तो ढुङ्गा हानेको यार। नहानौँ ढुङ्गा, नहानौँ।
हामी तयार छौँ। होइन, तपाईँहरूले शान्तिपूर्ण गर्नु भएन, हामीले समय माग्दा पनि।